सहकार्यका साथ अगाडि बढ्दा अवश्य पनि यी कार्यक्रमहरूले मूर्त रूप पाउनेमा हामी सम्पूर्ण विश्वस्त छौँ। यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लालाई स्थापना कालदेखि आजको अवस्थामा पुर्याउन सकारात्मक भूमिका खेल्नुहुने प्रेस जगत लगायतका सहयोगी महानुभावहरूलाई हार्दिक धन्यवाद टक्र्याउँदछौँ र सम्माननीय राष्ट्रपति श्रीमती बिध्यादेबि भण्डारीज्यूको समुपस्थितिमा आयोजित कार्यक्रममा गरिमामय उपस्थितिसहित समाचार सम्प्रेषण गरिदिनु हुन सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
त्यो प्रेस नोट हामीले पाउनु पर्यो।
प्रेस नोट पाउनु पर्यो।
फर्मल सम्झे पनि हुन्छ, हजुरहरूले इन्फर्मल लेखिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। दुई तिनवटा कुरा म पहिला कहाँबाट सुरु गर्न चाहन्छु भने, हामी जहिले पनि कुरा जुम्ला कर्णालीको मान्छेहरू कस्तो छ भनेपछि हामी कर्णाली पछि पऱ्यो, पछाडि पारियो, त्यो सेन्समा कुरा गर्छौँ। यहाँबाट सुरु गर्नुपर्छ भन्ने मलाई निकै क्लिक भएको छ। मलाई पछिल्लो समय जहिले मैले रजिस्ट्रारको जिम्मेवारी लिएर आएँ, त्यहाँबाट म केही कुराहरू मात्रै जोड्न चाहन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने कोही बाहिरको मान्छे आएर कुनै पनि जिल्ला, भूगोल, क्षेत्र, देश कसैले कोही बाहिरको मान्छे आएर बनाइदिन्न। पहिलो कुरा बनाउने जुम्ला बनाउने भने जुम्लाकै मान्छे चाहियो। जुम्लाको को गाउँ बनाउने हो त्यो सम्बन्धित ठाउँको मान्छेहरू नउठेर, त्यहाँको चेतना माथि नउठेर, त्यहाँको संस्कार माथि नउठेर त्यो ठाउँ अगाडि बढ्दैन भन्ने कुरा तपाईँ हामीले मनन गऱ्यौँ भने यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनका लागि यहाँभित्रका कर्मचारी, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिवार र यसको अप्रत्यक्ष प्रत्यक्ष जोडिएका तपाईँ पत्रकार साथीहरू लगायत यहाँका राजनीतिक दलहरू, यहाँका समाजसेवीहरू, यहाँको समाज पनि त्यही तरिकाले नउठेर अगाडि बढ्दैन भन्ने मेरो बुझाइ छ। यो तरिकाले तपाईँहरूले ग्रहण गरिदिनु भयो र हामीले आम पब्लिक लेभलमा त्यो बुझाउन सक्यौँ भने राम्रो हुन्छ भन्ने लागेको छ मलाई। र केही कुरा म अलि अगाडिको कुरा, तर पत्रकार सम्मेलन त्यतिखेर पनि गर्नु भन्नुभएको थियो, मैले त्यति धेरै आवश्यक नठानेर त्यतिखेर गरिनँ। त्यसो हुँदा मलाई के लाग्छ भने पछिल्लो समय हामी जुम्ला जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, त्यो मेरो आरोप पनि हुनसक्छ तपाईँहरूलाई, तर सबभन्दा आत्मसमीक्षा आफै गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। हामी शीर्षकहरू हेर्छौँ, म कतिपय समाचारहरूका कतिपय शीर्षकहरू हामी चाहिँ सम्बन्धित व्यक्तिलाई नसोधेर रजिस्ट्रारज्यूले यसो भन्नुभयो भने हुन्छ, चाहे मैले पोजिटिभ भनौँ नेगेटिभ भनौँ त्यो लेख्ने तपाईँहरूको कुरा होला, तर मलाई सोधिएकै हुँदैन, होइन? अब यो भिसी सरको गुनासो लगभग धेरैको गुनासो यस्तो खालको देख्छु मैले। त्यसो हुँदा पहिलो कुरा छाप्दाखेरि तथ्यगत आउनका लागि सम्बन्धित व्यक्तिसँग सोधेर सकारात्मक लेख्दा पनि सोधेरै लेख्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। यो गाली त अझ भर्सक सोध्नु भएकै राम्रो, तथ्यसँग जानुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। यो दोस्रो कुरा। र तेस्रो कुरा कसो भने हामीले नेगेटिभ अलिकति बढी जान्छ कि, जस्तै म फर इक्जाम्पल तपाईँहरू कतिपय अस्ति पत्रकार साथीहरू आउनुभएको थियो, स्टाफ नर्सको इक्जाम लियो, मैले गर्ने थिइनँ, गर्ने यहाँको कर्मचारीले हो, कर्मचारीले अराउने हो, त्यो प्रक्रिया तपाईँहरूलाई पनि थाहा छ। गर्ने क्रममा एउटा नानी त्यो तपाईँहरू सबै चिन्नुहुन्छ होला धेरै, जो तिनको एक्सर्साइज छैन कि कतै टचै हुन्नन्, मिस्टेक हो, मिस्टेक दोहोऱ्याउने कि सच्याउने हामीले सच्यायौँ। हामीले दोहोऱ्याएर तेह्र्याएर एउटा गल्ती छोड्न हजार गल्ती गर्ने भन्दा त्यही गल्ती सच्याउन जरुरी ठान्यो, सच्याइयो। अहिले पनि कोही हेर्न आउँछ भने हामी कपी अहिले पनि कोहीले चाहिँ फेयर गरौँ भन्ने भयो हामीलाई है। अहिले पनि कोही सम्बन्धित मान्छे पठाइदिनु होला, हामी कपी चेक गरेर उसको कपीसहित देखाउन तयार छौँ। तर हामीले बेलुका पत्रिकाहरूको हेडलाइन हेरेँ मैले, यो स्टाफ नर्सको परीक्षा विवादित भन्ने शीर्षक हामीले त्यो बिक्छ कि के हो मलाई थाहा छैन, त्यो मभन्दा बढी तपाईँहरूलाई थाहा छ। त्यो शीर्षक राख्दाखेरि पहिलोचोटि तपाईँको भएको लिखित स्टाफ नर्सको परीक्षाको चाहिँ कपी चेक गर्न पाउने व्यवस्था भनेर किन लेखेन? शीर्षक त्यो राख्दा अझ राम्रो हुन्थ्यो कि। त्यो लोकसेवाकोले नभन्दा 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 पनि मैले त्यो व्यवस्था गरेको छु। अहिले पनि कोही कपी हेर्न आउँछ, कपी सुरक्षित राखिदिएको छु मैले, कसैले अन्याय भएको फिल छ त्यो किन नहोस् भन्ने थियो भने मलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नाले जागिर हान्ने ठाउँ मात्रै हो भन्ने आम बुझाइ छ क्या। त्यो चाहिँ नहोस्, कम्तीमा फेयर मान्छे भयो यसपालि भन्ने हो, होस् भन्ने थियो। त्यो चाहिँ तपाईँहरूसँग मेरो गुनासो पनि हो, त्यस्तो कुरा चाहिँ ध्यान दिइदिनु होला। अर्को कुरा के भने म व्यक्ति व्यक्ति मान्छेले भेटेर यो समाचार किन लेख्या भनेर म कहिले पनि कसैले भनेको छु जस्तो लाग्दैन, म भन्दा पनि भन्दिनँ। दोस्रो कुरा म तपाईँहरू भएको बेला भन्न चाहन्छु, हाम्रो दिलमा बहिनीहरूको महिला जागरण हो क्या, त्यसमा एउटा न्युज आएको थियो, ल तपाईँहरू मलाई चिन्नुहुन्छ नि त कम्तीमा, म कहाँ जग्गा कहाँ डुबेका कहाँ देख्नु भएको छ एउटा कुरा। त्यो सेयर गर्दा पनि अर्काले लेखेको सेयर गर्दा पनि ध्यान दिनौँ क्या हामी अलिकति। अर्को कुरा मैले कहाँ जग्गा सेटिङ के अरे ठेक्कापट्टा सेटिङमा कहीँ मेरो ठेक्कामा एउटा पनि कहीँ कोटेसन दिएको पनि तपाईँहरूलाई थाहा छ?
थाहा छ भनिदिनुहोस्। यस्तो कुरा तथ्यगत कुराहरू लेखिदिनु भने यो मेरो लागि भने होइन, मलाई त केही छैन, त्यो म खपिदिन्छु, जति आए पनि केही छैन, तर तपाईँ हाम्रा लागि हो यो। फेरि यो पत्रकारिता भन्ने कुरा त कस्तो भने राज्यको तेस्रो आँखा अथवा चौथो अङ्गको रूपमा यो तरिकाले हामीले बुझ्दाखेरि यो कुराहरूमा अलिकति तपाईँहरूले ध्यान दिइदिनु होला, मेरो अनुरोध छ। यहाँ जति नेगेटिभ बिकाए पनि बिग्नलाई पढ्नलाई पढ्ला मान्छेहरू, तर जिल्ला बनाउने कुरा तपाईँ हाम्रो कुरा पनि त हो नि। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने कुरा तपाईँ हाम्रो कुरा होइन र तपाईँ हाम्रो जिम्मेवारी होइन। त्यसो हुँदाखेरि सके पोजिटिभ लेखौँ, ल नेगेटिभै लेख्न मन छ भने पनि तथ्यगत लेखौँ क्या, यो हो, यो कारण यो गलत हो भनेर। अर्को दुःख लाग्दो कुरा चाहिँ मलाई के लागेको छ भने पछिल्लो समय हामीलाई चाहिँ तपाईँको स्वास्थ्य मन्त्रीज्यूले चाहिँ अब नियममा टेक्नु भएन भने त मैले बोल्नु परेन, त्यो चाहिँ उसले बोल्छ, त्यो अदालतले बोलिसक्यो, परिभाषित गरिसक्यो। त्यो न्युज हामीले कहीँ कतै पूर्वाग्रही आँखाबाट हेऱ्यौँ कि हामीले न्युज छाप्नै तयार भएनौँ, त्यो अर्को चाहिँ छाप्यौँ पहिला, त्यो तयारै भएनौँ कि। यस्तो कुरामा पार्टीगत वैचारिक आँखाभन्दा पनि पार्टीको विचार आँखाभन्दा पनि हामी स्वतन्त्र भएर हेरिदिनु भयो भने लेख्ने बेलामा हामी जहाँ जे आबद्ध होला, मत हाल्दाखेरि जहाँ हालौँला, त्यो तपाईँहरूको व्यक्तिगत अधिकारको कुरा हो, तर लेख्ने कलम चलाउँदाखेरि कम्तीमा स्वतन्त्र आँखाबाट लेख्ने। जो जहाँ जुन पार्टी विचारसँग सम्बन्धित हुनुहुन्छ कि पार्टीसँग सम्बन्धित होला अथवा विचारसँग सम्बन्धित होला, लेख्दाखेरि त्यो आँखाबाट हेरियो भनेपछि निष्पक्षता आउँदैन पत्रकारितामा भन्ने मैले तपाईँहरूले सिकाउनु केही छैन। मभन्दा पत्रकारिता तपाईँहरू सबै एकदमै विज्ञ हुनुहुन्छ, मभन्दा बढी अनुभव छ, तर म सामान्य मेरो आँखाले देखेको कुरा भने मलाई के अपेक्षा थियो भने त्यो रजिस्ट्रार म भएर स्थानीय भएर आइसकेपछि स्वाभाविक रूपले मेरो बाआमा, मेरो नातागोता, मेरो साथी सम्बन्ध, इभन मै भोलि बुढो बुढो हुँदाखेरि यहाँको स्वास्थ्य क्षेत्रको क्वालिटीसँग सम्बन्धित म स्वयं लाभान्वित हुने हुनाले प्रत्यक्ष मेरो यो यहाँ जिम्मेवारीको कुरा मात्रै होइन, म यहाँको स्थानीय नागरिक यो कसरी राम्रो बनाउन सकिन्छ कि मेरो क्षमताले भ्यासम्म लाग्ने एउटा कुरा छ। तर त्यो भ्याइन भने पनि तपाईँले सकारात्मक एकपल्ट फोन गरेर यो कमजोरी छ, यहाँ यसरी सच्याउँदा कसरी होला रजिस्ट्रार सर भनिदिनु भयो भने यसको क्वालिटी माथि उठाउनका लागि यो जो जो यहाँ जिम्मेवारी हुनुहुन्छ, अहिले रहनुभएको छ यो परिवार, त्यो त लागि नै हाल्छ। तपाईँ हामी त्योभन्दा अझ डबल जिम्मेवारी छ भनेर लाग्यो।